Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र पिजन फेदर स्टुडियोको हाम्रो पडकास्ट कस्तो लाग्छ भन्नु पनि नबिर्सिनु होला है त। ओके, आज कता कता नर्भस छु दाजु म एकदमै। सुरुदेखि नै एउटा ड्रिम्स कम्स ट्रु भन्छ नि, सपना देख्नुपर्छ पुरा हुन्छ भन्छ, त्यो हुने रहेछ। मैले 2006-07 मा होला तपाईँहरूको कन्सर्ट हेर्ने मौका पाएको थिएँ उर्लाबारीमा, मोरङ उर्लाबारीमा
है।
यस,
2006-07 हुनुपर्छ। अनि त्यतिखेर हाम्रो बसाइ शिविरमा थियो अनि त्यस्तो धेरै सुविधा पनि थिएन। $100को त्यो 100 रुपिसको टिकट काट्नु पनि हामीलाई धेरै हम्मे हम्मे परेको थियो। अनि कसो कसो गरेर कन्सर्ट पुग्यो। अनि त्यतिखेर तपाईँहरूको र एड्रिन प्रधानसँग कोल्याब गर्नुभएको थियो, डे टाइममा दिउँसो थियो।
डे टाइममा दिउँसो। यस यस यस
अनि अब धेरैलाई थाहा नहोला तर पुष्पन प्रधान अहिले अब कति फेमस गायक हुनुहुन्छ, उहाँले प्री कन्सर्ट उयो सो गर्नुभएको थियो। त्यतिखेर यस्तो नाम थिएन उहाँको, ठुलो नाम थिएन।
है।
अनि कैलाश खेरको गाना गाउनुभएको थियो। त्यतिखेरदेखिको सम्झना छ, देख्नुपर्छ सोच्नुपर्छ पुरा हुन्छ भन्ने चाहिँ आज तपाईँहरूलाई भेट्दाखेरि त्यो अनुभव भएको छ।
है।
Thank you so much once again तपाईँहरू दुवैजनालाई।
हजुर।
हाम्रो टिमै हुनुहुन्छ, सबैसँग बस्ने एउटा चाहना चाहिँ थियो, तर अब यो सुविधाको कारण, टेक्निकल कारणले गर्दाखेरि सबैसँग बस्नु पाएन, त्यसै दुःख हुन्छ। र हाम्रो भोकलिस्ट दाइ हुनुहुन्छ भास्कर देवन है, हाम्रो दाइ लामा दाइ, गिटार बजाउनु लामा दाइ। Thank you so much दुवैजनालाई। ओके, तपाईँहरूको पहिलोचोटि युएस टुर कतिको एक्साइटेड हुनुहुन्छ?
हस्, हुन्छ, मोस्ट welcome. हजुर, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, धेरै एक्साइटेड छौँ। र हामी एक्चुली आउनु पर्ने धेरै अगाडि हो, तर अलिकति हाम्रो व्यवस्थाले गर्दा त्यो अलिकति बिजी सेड्युलले गर्दाखेरि अलिकति फेरि कस्तो भन्नु, कोभिडको त्यो टाइममा नै त्यसको अगाडि आउनु पर्ने, अलिकति अगाडि, तर यो कोभिडले गर्दाखेरि
कोभिड पनि आइदियो,
त्यतिखेर पनि प्लान चाहिँ भइसकेको थियो।
प्लान चाहिँ थियो एउटा, हजुर,
ओके,
प्लान चाहिँ भइरहेको थियो। हजुर,
र अलिकति सर्यो, तर पनि लाइक we are equally एकदमै फर्स्ट टाइम भएर होला सायद, भेरी भेरी एक्साइटेड।
है, रमाइलो हुनेवाला छ यसपालि।
हजुर
तपाईँहरूको मन्त्रलाई पहिलोचोटि युएसले भेट्दैछ, प्रत्यक्ष भेट्ने मौका पाउँदैछ धेरैवटा सिटीमा।
हो,
यही 25मा हेरिसबर्गमा सुरु हुँदैछ, 26मा बफलो होइन, अनि त्यहाँदेखि एभ्री विक छ
हजुर हजुर,
एभ्री विकेन्ड।
सो, मतलब
हजुर,
विकेन्डमा हजुर
फ्राइडे स्याटरडे झन्डै सन्डेसम्म कन्टिन्यू
हो,
छ
सोजहरू छ। अनि यहाँ दादा, अनि कस्तो छ जस्तै अब वीर गोर्खाली होइन, अब संस्कृति अहिले आएर पहेलीसम्म आउँदाखेरि चाहिँ कस्तो छ जोस?
जोस त हाम्रो छँदैछ, जोस सरै हामी पहिलेसम्म आइ पनि पुग्यौँ।
है
हजुर, किनभने अब हामीले एउटा हाम्रो लाइफ नै आफ्नो म्युजिकलाई समर्पित गरिसकेका छौँ। एउटा ब्यान्ड पनि त्यो प्रोफेसनल लेभलमा पुग्यो, अनि हाम्रो अब रेस्पोन्सिबिलिटी पनि बन्छ क्या। अब यत्रो श्रोताहरू छ हाम्रो, यत्रो अडियन्स छ अराउन्ड the world, उनीहरूले एउटा एक्सपेक्टेसन राखिरहेकै हुन्छ। त्यही भएर हामी वर्ल्डमा ठाउँ ठाउँमा पर्फर्म गर्दै हिँडिरहेका छौँ। सो उहाँहरूकै लागि पनि अब जस्तो युएसमा हजुरहरू हुनुहुन्छ होइन, लास्ट इयर हामी अस्ट्रेलिया गयौँ। सो वर्ल्डभरि छरिएको जति पनि हाम्रो श्रोताहरू, हाम्रो फ्यान्स, हाम्रो वेल विसेसकै लागि पनि हामी चाहिँ नयाँ नयाँ गीत चाहिँ बनाउने नै बनाउने। सो त्यो जोस चाहिँ कन्टिन्यू नै रहन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो जोस तपाईँहरूको सिल्भर जुब्ली मनाउनेसम्म पुगिसक्नु भयो होइन त? अब
हजुर हजुर, 25
हो, 20, हजुर 24th year.
24th year running हो अहिले, 25th। के Plan छ त 25thको सिल्भर जुब्ली प्लानिङ चाहिँ केही छ?
हजुर, प्लान त धेरै छन् है। जस्तै अब हाम्रो कस्तो भने फर्स्ट चाहिँ हामी एल्बमै नभए पनि अब हाम्रो क्रिएटिभ कुरा गरौँ पहिला, नगरे पनि एटलिस्ट एउटा 4 or 5 सङ्ग्सको है, एउटा नयाँ सङ्ग्सको इपी चाहिँ हामी सायद रिलिज गर्छौँ होला।
हजुर हजुर हजुर
त्यो चाहिँ हाम्रो स्टुडियो वाइज कुरा भयो, प्लान भयो।
हजुर
अनि अलिकति पुरानो सङ्ग्सहरू पनि हामी रि-रेकर्ड गर्दैछौँ।
हजुर,
हजुर, पहिला अहिलेको यो मिक्स मास्टर गरिकन, किनभने त्यो टाइममा अलिकति स्टुडियोको हाम्रो इक्विपमेन्ट्सहरू राम्रो थिएन, तरै पनि अगाडि कुरा हो है, तर पनि हामीले कोसिस त गऱ्यौँ त्यो टाइममा पनि रेकर्ड गर्न।
योभन्दा 20-25 वर्ष अगाडिको कुरा।
त्यो टेक्नोलोजिकल वाइज हेऱ्यो भने अहिले धेरै एडभान्स भएर गयो है, रेकर्डिङ मिक्सचर भनौँ न, मिक्सचर जस्तो ट्र्याक वाइज पनि है, track wise, sound wise, quality wise सबै एकदमै माथि एडभान्स भएर गएको छ।
गएको छ हो।
र त्यही नयाँ टेक्नोलोजीमा हाम्रो पुरानो सङ्ग्सहरू रि-रेकर्ड गरेर हामी रिलिज पनि गर्दैछौँ एट the same time है। अनि सोजहरूको मा चाहिँ हामी we are planning for a world tour एउटा है। र हजुर, त्यसको चाहिँ अलिकति हाम्रो ब्यान्डको मेनली म्यानेजमेन्ट चाहिँ हाम्रो गिटारिस्ट प्रज्ञाले गर्छ र अलिकति केही प्रज्ञाले भन्नु भने
सिल्भर जुब्लीको बेला। नाइस। या प्रज्ञा दाइ, I'm such a huge fan of yours दाइ।
Thank you so much.
त्यो वर्ल्ड टुरको।
हामी त्यही वर्ल्ड टुरको चाहिँ प्लानिङ चाहिँ गरिरहेको छौँ। जस दुबईमा त साइनअप पनि भइसकेको छ। सो हामी जनवरीमै सायद दुबईबाटै स्टार्ट गर्छौँ होला। अनि एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी छ अस्ट्रेलियाको, अहिले नै मैले यहाँबाट नाम भनिहाल्नु चाहिँ मिल्दैन, उनीहरूसँग जे साइनअप चाहिँ भएको छैन, तर उनीहरूले नै ह्यान्डल गर्छु दाइ भनेर मलाई भनिरहेको छ। सो हामी अब यो युएसको टुर सिद्धिने बित्तिकै गएर उनीहरूसँग मिटिङ छ। सो वान्स एउटा डिल सेट भएपछि चाहिँ उनीहरूले नै सबै, उनीहरूले अब युएस त अब यही पालि आइहालेँ। सो नेक्स्ट इयर सिल्भर जुब्लीमा चाहिँ युके, मिडल इस्ट भइहाल्यो, युके भयो, अस्ट्रेलिया फेरि एकचोटि, त्यहाँदेखि जापान पनि पहिलोचोटि हुन्छ हाम्रो जापान, त्यहाँदेखि युरोप पनि ट्राई गरिरहेको छ। सो अहिले नै मैले उसलाई फुल डिल चाहिँ हाम्रो कुरा भएको छैन। So after this US tour चाहिँ गएर फाइनलाइज गर्ने भएको छ। अन टप अफ that अब हाम्रो होम टाउन त छँदैछ, अब हाम्रो दार्जिलिङ भइहाल्यो, दार्जिलिङ त्यो त अब दार्जिलिङ
छँदैछ। त्यहाँ त आगै बल्नेवाला छ नि।
दार्जिलिङ भयो, अलिकति यो नेपाल टुर है, नर्थ इस्ट इन्डिया टुर भयो, यो कतिवटा ठाउँमा है, नर्थ इस्ट इन्डियामा पनि धेरै हाम्रो गीतहरू, नेपाली गीतहरू भनौँ, धेरै सुन्छ क्या मान्छेहरूले, कतिलाई थाहा छैन होला।
सराउन्डिङ्स, नेपाल टुर भइहाल्यो,
जस्तो शिलङ भन्ने ठाउँ छ है, अनि यता नागाल्यान्डतिर भयो,
नागाल्यान्ड,
आसामतिर
आसामतिर है, र सायद त्यतातिर पनि हाम्रो टुर्सहरू उयो अलिकति सायद कस्तो भनौँ प्लान छ भनौँ न
आसाम, यस यस
प्लान छ।
सोजहरूको। र बेसिकली त्यो छ। र मोस्ट प्रोबेबली भयो भने हुनु त अब साह्रै छिटो हुन्छ होला, हाम्रो सुरु पनि भएको पनि छैन युएस टुर, र मोस्ट प्रोबेबली भयो भने फाइनल चाहिँ सायद युएस टुर नै हुन्छ होला नेक्स्ट इयर पनि।
पक्कै पनि, पक्कै पनि मजा हुनेवाला छ।
हजुर,
तपाईँहरूको सबै गाना रिएरेन्ज भएर आउँछ होला, धेरैवटा गानाहरू होइन त्यतिखेर।
हो,
धेरैवटा हिट्सहरू, हाम्रो पुरानो हिट्सहरू, त्यो सबै त गर्नु मिल्दैन पनि। अब हाम्रो चारवटा एल्बमबाट हामीले गरेर ल्यायो भने त कतिवटा पुग्छ त, झन्डै 48, 40 plus songs छ हो।
40 songs something like that.
सो 40 प्लस सङ्ग्स त हामी रिरेकर्ड गर्नु मिल्दैन। सो हरेक एल्बमबाट छानेर त्यो जुन जुन हिट थियो पहिला त्यसलाई चाहिँ फेरि रिरेकर्ड गरेर मास्टर।
अब त सबै सबै कुरामा पनि मेच्युरिटी आयो नि त होइन र?
हो
हो
अब त्यतिखेरको पहिलेको भन्दा अब अहिले
हो,
राम्रो पनि सुनिन्छ होला, राम्रो पनि सुनिन्छ। अब नि मलाई एउटा अर्को जान्न मन लागेको, एज अ ट्राभलर ब्यान्ड होइन, ट्राभलिङ ब्यान्ड, धेरै ट्राभल गर्नुहुन्छ तपाईँहरू। जस्तै अब फर इक्जाम्पल यहीँ युएसकै कुरा गर्दाखेरि अब 25thमा यहाँ हेरिसबर्गमा सो छ, 26मा थपक्कै बफलोमा सो छ, न्युयोर्कको बफलोमा।
हजुर हजुर।
अब एउटा ब्यान्डै ट्राभल गर्दाखेरि चाहिँ फिजिकल्ली मेन्टली कतिको प्रेसर हुन्छ दाजु नेक्स्ट डे फुल फ्लेज फेरि अर्को लाइभ कन्सर्ट गर्नलाई?
फिजिकली चाहिँ मेन चाहिँ अब मेन्टली त हामी प्रिपेयर्ड नै छौँ, किनभने मेन्टल प्रिपरेसन छ भने half the job is done भनौँ न है। र फिजिकली चाहिँ हामी एकदमै प्रिपेयर नै हुन्छौँ। कस्तो प्रकारले भन्नाले अब आज कन्सर्ट सिद्धियो होइन, अब छिटै आएर छिटै अब रेस्ट गरेर अलिकति सुत्नु पनि पऱ्यो होइन गरेर, किनभने फेरि अब हामी बिहान 7 बजी त बफलोको लागि फर इक्जाम्पल एउटा मैले इक्जाम्पल मात्रै दिएको, बिहानै निस्किनु पऱ्यो, कति आवर्सको ड्राइभ छ है।
पऱ्यो हो।
त्यसको लागि चाहिँ एकदम फिजिकली हामी चाहिँ रेस्ट रिकभरी भनौँ न, रेस्ट रिकभरी वाइज पनि धेरै हामी कस्तो भन्ने केयरफुल हुनुपर्छ, सुतिहाल्नु पऱ्यो भनौँ न आएर।
जिउ बडीलाई रेस्ट चाहियो।
हजुर, अनि हेल्थ वाइज पनि एकदम आफूलाई आफूलाई धेरैभन्दा धेरै हेल्थी राख्ने कोसिस गर्नुपर्छ। स्पेसली म चाहिँ किनभने मेरो त भोकलको नेचुरल काम हुन्छ है, अन्त म चाहिँ एकदम जस्तै कस्तो भन्नाले यो फ्रोजन यो उयोहरू लिक्विडहरू है म चाहिँ अभोइड गर्छु।
एक्ज्याक्टली, चिजहरू।
अनि जस्तै तातो पानी होइन, अलिकति तातो मात्रै वार्म, अब वार्म वाटर वार्म टी होइन गर्दाखेरि चाहिँ मलाई पनि अलिकति यो रिकभरी हुन्छ भोइसमा अब नेक्स्ट डे कन्सर्टको लागि।
I'm asking this case होइन, धेरैजना अब न्यू कमर्सहरू हुनुहुन्छ, उहाँहरू पनि भर्खर भर्खर ट्राभलहरू गर्दै थाल्नु भएको छ कतिजना।
हजुर हजुर
एउटा सिटीदेखि नेक्स्ट सिटी जाँदाखेरि कतिलाई ख्यालै हुँदैन खानेहरू कुरामा, के खाने के नखाने, कसरी आफूलाई अब डिसिप्लिन राख्ने, डिसिप्लिन भन्दा पनि कसरी अब भोलिको पर्फर्मेन्सलाई रेडी गर्ने भन्ने कुराहरू, त्यसमा अलिकति केही हेल्प हुन्छ कि भनेर।
हजुर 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 हजुर।
कसो गर्नुहुन्छ दाइ? हात गल्छ होला त, लरक्कै हुन्छ होला त?
गल्छ, तर अब त्यही भास्कर दाइले भन्नुभएको जस्तो मेन चाहिँ डिसिप्लिन हो। अब ब्याक टु ब्याक सोजमा त झन् हामीलाई त एउटा अर्कै छुट्टै प्रेसर हुन्छ क्या। जस्तो अब भोलि हेरिसबर्गमा छ, पर्सि पनि गइहाल्नुको कारणले चाहिँ अब हामी एकदमै पहिल्यै मेन्टली प्रिपेयर्ड भएर आज चाहिँ यो हो, यति बजी सक्नुपर्छ, यति बजीदेखि यति बजीसम्ममा हामी back to the hotel or wherever we are staying, त्यहाँदेखि त्यहाँ गएर डिनर यति बजी खाइसक्ने, यति बजी चाहिँ सबजना एकदम सुत्नै पर्छ किनभने बिहान उठ्नु सक्दैन भनेर एकदमै पहिल्यै त्यो मेन्टली प्रिपेयर्ड भएको छ भने चाहिँ अलिकति सजिलो पनि पर्छ हामी।
हो।
किनभने अब त्यो इन्डियाबाट ट्राभल गरेर आयो 15 to 17 hours होला। हिजो हाम्रो प्लान नै त्यस्तै थियो, गएर चाहिँ युएस पुग्ने बित्तिकै नसुत्ने। अल्दो हामीलाई अब हिजो एकदम साह्रो पऱ्यो, अब इन्डियाको झन्डै अब रातिको 4, हजुर हजुर, रातिको 4 बजीहरू त झन् यहाँको कति बजिरहेको हुन्छ I don't know, यहाँको डे टाइम भनौँ न हिजो।
डे र नाइटले गर्दाखेरि
र हामीलाई कस्तो साह्रो पऱ्यो, तर पनि हामी सुत्नु चाहिँ सुतेन क्या। सो हामी त्यसरी नै प्रिपेयर भएर आएको थियौँ। सो जहिले यहाँको रात पऱ्यो, यहाँको सुत्ने टाइम भयो, त्यही टाइममा सुत्यो क्या।
त्यही जेट ल्याग नहोस् भनेर।
जेट लाग्न
सो आज फ्रेस नै छ। अब अहिले पनि हेऱ्यो भने हेर्नु, अब इन्डियामा इट्स कति 1:32 AM, 1:52 AM भइरहेको रहेछ।
भइसकेको छ वहाँनिर।
त्यति बेला त हामी त उता त मजाले मस्त निदाउने हो नि त।
हो नि, हो नि।
सो अहिले हामी फ्रेसै छ नि त। सो त्यसरी नै हामी अप्लाई गर्छौँ क्या प्रायः प्रिपेयर।
कतिको गाह्रो हुन्छ त सबैजना कोअर्डिनेट हुनलाई एकअर्कामा ट्राभल गर्दाखेरि?
त्यस्तो गाह्रो त हुँदैन, किनभने हामी more or less we are like a family, यत्रो वर्षसम्म सँगै बजाइरहेका छौँ। सो एकअर्का दाइ कस्तो हुनुहुन्छ, म कस्तो छु, हाम्रो प्रवास कस्तो छ, बिर्जु दाइ कस्तो छ, हामीले एकअर्कालाई एकदम राम्रो हाम्रो केमिस्ट्री जेल हुन्छ क्या। सो त्यस्तो त्यो बिचमा प्रब्लम यताउति त त्यस्तो त छैन, त्यस्तो त केही गाह्रो त छैन, छैन छैन।
होइन, समस्या चाहिँ हुँदैन,
र ट्राभलिङ ल गर्नुपर्छ भनेर सबैजनाहरू रेडी पनि भइहाल्छ।
अलरेडी रेडी हुन्छ।
हजुर
कतिौँ कन्ट्री हो दादा युएस, सम्झना छ? मतलब कतिवटा कन्ट्रीभित्रमा पर्छ युएस टुर गर्नेमा?
हजुर। ए
हामीले
मतलब कतिवटा कन्ट्रीमा गइसक्नु भयो भन्नु खोजेको?
ओ अहिलेसम्म है,
अहिलेसम्म सम्झना छ?
अहिलेसम्म
अहिलेसम्म त हामी गएको कन्ट्रीहरू कता कता हो
मोर देन 50 कन्ट्री भयो होला तपाईँहरूले त।
50 त भएको छैन, 50 त भएको छैन।
त्यत्रो भएको छैन।
हामी अस्ट्रेलिया दुईचोटि भयो, युके, त्यहाँदेखि दुबई, अबुधाबी त दुई तिनचोटि भयो, साउथ कोरिया, हङकङ, टेलअभिभ गयो last year, Israel just before the war.
साउथ कोरिया
अनि वेयर एल्स त कता हो?
है,
त्यति नै हो।
त्यति हो त्यस्तो।
धेरैवटा ट्राभल गरिसक्नु भयो।
हजुर हजुर
नाइस। त्यत्रो ट्राभल गर्दाखेरि अब धेरै अनेक खालको दर्शक भेटिन्छ यो सोचहरूमा होइन।
हजुर
म चाहिँ युएसलाई प्रिपेयर गर्दैछु दाजु ल। के भन्दाखेरि चाहिँ अनेक खालको दर्शक भेटिन्छ। अब के चाहिँ नगरिदियोस् जस्तो लाग्छ दर्शकहरूले? अब सो हेर्न आउँछ, इभेन्टमा आउँछ सबैजना होइन, के चाहिँ नगरिदियोस् अडियन्सले, हामीले त्यो गरिदियो भने चाहिँ हामी इनफ, अब मजाले पर्फर्म गर्न सकिन्छ भने।
हजुर। मलाई चाहिँ पर्सनली चाहिँ कस्तो लाग्छ भने, अब हुन त भाइले अघि भने है, कस्तो कस्तो अब दर्शकहरू आउँछ भनेर होइन, कस्तो हुन्छ भने एउटा मजा आउँदै गरेको हुन्छ पर्फर्म गर्दा होइन। मलाई चाहिँ के लाग्छ भने झगडा चाहिँ नपर्दोस् है, त्यो माहौलै कस्तो हुन्छ क्या।
नपर्दोस्।
अरू बाहेक अरू सबै जे गर्दा पनि भयो नि होइन, नाच्दा गाउँदा त्यो त एकदमै हामीलाई मजा आउँछ, तर झगडा परिदियो भने चाहिँ अलिकति माहौलै कस्तो भएर आउँछ, इन्भाइरोमेन्टै। त्यही हो मेरो चाहिँ, त्यति चाहिँ नआइदोस् भन्नु म प्रे पनि गर्छु है, अनि त्यही एक्सपेक्ट पनि गर्छु अडियन्सबाट।
हामीले यो रेकर्ड गर्दै गर्दाखेरि भर्खरै हिजो कि अस्तिको दिन भर्खरै सबिन राईलाई एउटा कन्सर्टमा कसैले केही कपहरू उयोहरू फ्यालेको रहेछ कि, भर्खरको
ए हो,
ओ that's really sad.
न्युज हो यो।
युरोपमा होला होइन कता?
युरोप टुरमा हुनुहुन्छ उहाँ।
बेल्जियम समथिङ कतातिर हुनसक्छ होइन, भर्खरको कुरा हो।
हजुर हजुर
अनि अब त्यस्तो नहोस् हाम्रो लागि भनेर यत्रो ट्राभल गर्नुभएको छ, एउटा फ्यामिली बोकेर हिँड्नु भएको छ होइन।
हजुर।
अनि अब हाम्रो सानो एउटा रमाइलो गर्न नजानेकोले गर्दाखेरि अनि यत्रो त्यो सयौँ मान्छेहरूको अब इन्टरटेनमेन्ट नै रुइन नगरौँ भन्ने हाम्रो
हो नि।
हो
प्लान हो। अनि युएसको अडियन्सहरूले पनि भरिसके त्योहरू चाहिँ नगरिदिउँ,
हो।
हजुर हजुर।
त्यस्तोहरूबाट जोग्यौँ भन्ने हो।
मेन उहाँहरूको पनि एउटा डिसिप्लिन। मलाई पनि त्यही लाग्छ।
डिसिप्लिन।
मलाई पनि दाले भन्नुभएको जस्तो अब एउटा फिल चाहिँ कस्तो हुन्छ भने अब हाम्रो लास्ट गीत गर्दै गरेको हुन्छौँ, त्यहाँदेखि सिद्धिन्छ होइन, त्यहाँदेखि कोही बेला त्यो क्राउड अनकन्ट्रोलेबल भएर अर्गनाइजरहरूले पनि कन्ट्रोल गर्नु नसकेर चाहिँ कतिजना चाहिँ चढिदिन्छ क्या स्टेजमा। त्यस्तो बेला हाम्रो थुप्रो प्रब्लम भएको छ। त्यति बेला अब हामी प्याक गर्दै गरिरहेको हुन्छौँ होइन, अब गिटार के भइरहेको हुन्छ, अब पहिला हामीले इन्स्ट्रुमेन्ट त प्याक गर्नु पऱ्यो नि त, हो, त्यो अलिकति अनकन्ट्रोलेबल हो। त्यस्तो सिनेरियोहरूदेखि चाहिँ अलिकति मलाई कस्तो लाग्छ क्या।
किनभने तपाईँहरूको फेरि नेक्स्ट डे तुरुन्तै पर्फर्म गर्नुपर्ने हुन्छ, सामानहरू मिसिङ भयो भने चाहिँ अब एभाइलेबल हुँदैन नि तुरुन्तै, होइन?
ओ यस, त्यस्तो भएको पनि मेरो झन्डै उता इन्डियामै अरुणाचल भन्ने ठाउँमा नि आजभन्दा झन्डै 10-11 इयर्स हो कि अझै अगाडि होला, त्यतिखेर पनि त्यस्तै भइदियो।
एक्ज्याक्टली हो नि।
हामी पर्फर्म गर्दै थियो, झगडा भयो, झगडा एकदमै ठुलो झगडा भयो विथ पुलिस र अडियन्समा चाहिँ एकदमै ठुलो झगडा। झगडा हुँदाखेरि लाइट चाहिँ पुरै अफ गरिदियो क्या। अन्त हामीलाई त सेक्युरिटीले ब्याक स्टेज लग्यो होइन, त्यहाँदेखि लाइट्स एकछिनमा झन्डै हाफ एन आवर जस्तोमा अलिकति काम डाउन भएर लाइट्स अन गर्दाखेरि मेरो ग्याजेटै छैन स्टेजमा।
ओ my goodness.
So
अब फेरि तपाईँहरूको त अब पुरा ट्रेन म्युजिक पनि अब ट्रेन हुनु पऱ्यो नि, इन्स्ट्रुमेन्ट पनि ट्रेन म्युजिक इन्स्ट्रुमेन्ट हुन्छ।
हो नि, हो नि, त्यहाँदेखि त I couldn't do anything. अब हामीले स्टपै गर्नु पऱ्यो। मेरो मुड पनि अफ भयो है, गिटार पनि भुइँमा लडाइरहेको, ग्याजेट कसैले अब त्यो चढेर त्यस्तोहरू हुन्छ क्या। सो मलाई त्यस्तो चाहिँ अलिकति प्रब्लमै लाग्छ, डर पनि लाग्छ।
त्यस्तो नभएदेखि राम्रो।
पहिला प्रिपेयर्ड भएको राम्रो। हजुर,
कतिवटा त्यो सोचहरू रिजर्भ भइसकेको छ युएसमा?
युएसमा हाम्रो टोटल कति, 13 सोज।
हो,
मसँग लिस्ट पनि छ कि, एकचोटि लिस्ट पढिदिउँ होला नि है।
हजुर हजुर,
हजुर हुन्छ।
हुन्छ हुन्छ हुन्छ
अब 25मा, यही 25मा, मे 25मा हेरिसबर्गमा छ, 26मा बफेलो न्युयोर्कमा छ होइन।
ह्यारिसबर्ग,
हजुर।
बफलो,
अनि मे 31मा फ्राइडेको दिन
मनासस,
मनासस
मनासस भर्जिनियामा छ।
भर्जिनिया,
अनि जुन 1मा सिन्सिनाटीमा छ।
सिन्सिनाटी,
अनि जुन 7मा बस्टन, मासाचुसेट, बस्टन म पहिले त्यहीँबाट हो, बस्टन मजा हुन्छ,
हजुर,
है।
रमाइलो हुन्छ। अनि जुन 8मा स्याटरडे न्युयोर्क हो, न्युयोर्कमा पनि झन् रमाइलो हुन्छ। ड्यालस सबैतिर रमाइलो हुन्छ, तर यो ठाउँहरू चाहिँ म पनि पुगेको भएकोले गर्दाखेरि ड्यालसमा आउँदै हुन्छ जुन 14मा, जुन 15मा डेनभर। हेर्नु आमा, ट्राभल चाहिँ नि तपाईँहरूको लास्टै दुःख गर्नुभएको छ हाम्रो लागि।
ट्राभल
Please guys be there. 6/21 Friday San Francisco, 6/26 June 22 Minnesota, June 28 एक्रोनमा, अनि जुन 29 Nashville.
Nashville.
Oh my god, travelling चाहिँ टु मच छ नि तपाईँहरूको त। नेक्स्ट डे सो छ प्रायः अलमोस्ट एभ्री विक जस्तो, ब्याक टु ब्याक।
ब्याक टु ब्याक भनौँ न है।
अलिकति प्रेसर छ, फिजिकली फिट हुनु पऱ्यो।
त्यसले गर्दा फिजिकली एकदम फिट हुनु पऱ्यो।
कतिको इम्पोर्टेन्ट छ दादा त्यो पनि?
फिजिकली एकदम हामीलाई अब किनभने हाम्रो कस्तो हुन्छ भने पावर प्याक नै गर्नु पऱ्यो नि त। एकचोटि अब स्टेजमा चढेपछि त होइन अलिकति अब आफू पनि उफ्रिनु पऱ्यो है, गर्दा एनर्जी धेरै एनर्जी जान्छ नि त, अनि थाक्छ पनि। अब फुटबल म्याच खेलेको जस्तै हुन्छ।
जस्तै हो नि। फेरि अब कन्टिन्यू अब झन्डै तपाईँहरूको कति 90+ मिनटको हुन्छ, अलमोस्ट 2 आवर्सको
त्यसपछि
हुन्छ,
हुन्छ होइन सर?
हो नि,
अलमोस्ट 2 आवर्स।
अलमोस्ट 2 आवर्सको सो। अनि
अनि त्यसले गर्दा रेस्ट पनि इक्वल इम्पोर्टेन्ट हो। फेरि भोलिपल्ट पनि त्यस्तै गर्नु पऱ्यो।
है त्यही त, सबैलाई उस्तै एउटै एउटै उयो हुनु पऱ्यो नि, फ्लेभर सेम चाहियो।
हो नि, हो नि, हजुर।
अझै एउटा नि हामीले जस्तै गाना वीर गोर्खाली संस्कृति तपाईँहरूको सधैँ सधैँ कुन चाहिँ गाना मान्छे झन्डै धेरै दर्शकको मुखमा छैन र सुन्नमा होइन, त्यो गानाहरू सबै हामीले रेडियोमा सुनेको गानाहरू हो। त्यो सोच्दाखेरि पनि नभुलिने गानाहरू होइन न। त्यो आजको दिन एक लाइन सुनेको छ, पर्सिको दिन अर्को लाइन सुनेर सम्झनामा राखेको गानाहरू। अहिले अब के छ डिजिटल वर्ल्डमा होइन्छ, हामी सबैजना छौँ। तपाईँहरूले गाना रेकर्ड गरेर रिलिज गर्ने बित्तिकै तपाईँहरूको हामी सबैको दर्शकहरूको सामु आइपुग्छ गाना। तर यो अहिले रेकर्ड रिलिज गर्ने गानाहरूलाई पहिलेको गानाहरूको त्यो दाँजोमा ल्याउन टफ छ अहिले। मतलब त्यो त्यतिखेर अडियन्सले गरेको माया र अहिले अब अडियन्सले पनि उत्तिकै माया गर्ने हो, तर त्यो गानाको एउटा इम्पोर्टेन्स अथवा त्यो गानाको गहकी हुन्छ नि, त्यो गरुङ्गोपन चाहिँ पहिलेको गानाहरूमा धेरै छ जस्तो तपाईँहरूलाई फिल हुन्छ?
धेरै छ। हजुर, मलाई पनि त्यस्तै लाग्छ। तर कस्तो भन्नाले अब हामी स्टार्ट गरेको त अब 24 इयर्स भयो नि त होइन।
24 इयर्स भयो हजुर।
अब हामीले त्यो जुन जोसमा स्टार्ट गऱ्यौँ होइन, त्यो जोस त छ, अहिले पनि छ। अझै हामी सङ्ग्सहरू अझै रिलिज गर्दैछौँ, हामी कम्पोज गर्दै, सङ राइटिङ प्रोसेस गर्दै रिलिज गर्दै है। तर अब कति हाम्रो जस्तो भाइले भन्नुभएको जस्तै त्यो जुन चाहिँ एउटा त्यो सङको जुन चाहिँ एउटा यो छ, के भन्न, एफेक्ट छ, ए हजुर एफेक्ट जुन चाहिँ छ त्यतिको सायद अहिले हाम्रो नयाँ रिलिजहरूको त्यस्तो छैन, म मान्छु पनि त्यो।
बोझ बोकेको छ।
त्यसमा पनि एउटा सायद धेरैवटा कारण पनि छ। त्यो कारणहरू भन्छु म। कारणहरू चाहिँ के हो भन्दा सबैभन्दा पहिला हाम्रो पनि हामी we are also always on the learning process क्या। हामी पनि सिक्दैछौँ, जहिले पनि सिकिरहेको हुन्छौँ होइन। अर्को कुरा चाहिँ के हो भन्नाले, अर्को कारण चाहिँ के हो भन्दा अडियन्स is also changing. हाम्रो सुन्नेहरू अलिक बुढो भएको छ नि त अब त है, अन्त
मन्त्र सँगसँगै बुढो हुँदा।
80s
90s त्यो होइन, त्यो उसको हाम्रो सँगसँगै उनीहरू पनि अलिक एज त उयो बुढै हुँदैछ भनौँ न होइन।
80s र 90s बेलाको
र अब सायद उनीहरूलाई ठिकै पनि लाग्छ होला, हाम्रो किन रक म्युजिक हुन्छ प्रायः होइन, अलिक रक फ्लेभरको हुन्छ विथ ट्रेडिसनल फोक, हामीलाई पनि ठिकै लाग्छ सुन्दा। तर अहिलेको न्यू ब्रिड अफ नयाँ जेनेरेसन जुन चाहिँ आउँदैछ, उनीहरूले पनि उनीहरूको जुन चाहिँ म्युजिक अहिलेको उयो भनौँ न होइन, मिलेनियल्सहरू उनीहरू एक्सपोज छ एकदमै।
सुन्ने तरिका
पहिला त हाम्रो त्यो क्यासेट सिडिजहरू हुन्थ्यो होइन, अहिलेको त अब इन्टरनेटमा they can listen to anything होइन, एनिवेयर एनिथिङ अब।
anything एनिवेयर होइन।
र उनीहरू धेरै एक्सपोज छ। र यो अहिलेको मोडर्न म्युजिक पनि कस्तो भन्नु, it is मेलोडीमा भन्दा धेरै लिरिकलीमा इम्पोर्टेन्स धेरै छ क्या। सो त्यसै कारणले गर्दा बरु म्युजिक ठिकैको भए पनि तर अलिकति अब क्याची चाहिँ हुनु पऱ्यो, शब्द चाहिँ अलिकति राम्रो हुनु पऱ्यो।
शब्द चाहिँ
र त्यस्तो ट्रेन्डहरू आउँदै त्यस्तो अब थुप्रै छ नि त्यस्ता ट्रेन्डहरू होइन। र म्युजिकली मैले एज अ कम्पोजर कुरा गरेको, त्यो सबै कुराहरू ध्यान राखेर एट the same time हाम्रो मन्त्रको जुन चाहिँ ब्रान्ड यो जस्तो अब कस्तो भन्छ ट्रेडमार्क एउटा म्युजिक पनि राखेर चाहिँ हामी सायद अगाडि कदम बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई इन फ्युचर चाहिँ।
कतिको प्रेसर छ भन्दा त्यो अब गाना राम्रो बनाउनु पर्छ। हामी त वर्ल्ड संसारभरि बसेको नेपालीहरूले गाना सुन्छ।
हजुर
अब as a Mantra it's not just a band, it's our emotion भन्छ नि त होइन। अब त्यो भन्न थालेको छ। हामीले त्यो भन्थ्यौँ भनौँ न, हाम्रो पालामा हुर्किँदाखेरि हाम्रो चाहिँ एउटा इमोसन हो।
हजुर,
मतलब स्कुल जाँदै गर्दा पनि गाइरहेछ, डाँडामा पनि गाइरहेछ, जहीँ गाउने गानाहरू मन्त्रको गानाहरू पर्छ प्रायः होइन। त्यो प्रेसर छ दाजु, त्यतिको गाना बनाउन सकिन्छ कि सकिँदैन अब आउने गानाहरू भन्ने?
हामीलाई त एज अ म्युजिसियन हेर्नुहोस् है, जुनै गाना बनाउनु थाल्ने बित्तिकै नै प्रेसर स्टार्ट भइहाल्छ। जस्तो अब भाइले भन्नुभएको जस्तो, किनभने पहिलाको गानाहरू हिट भइदियो नि त। अब सपोज त्यो गानाहरू पनि हिट नभएको भए हामीले जस्तो ए चल्छ हाम्रो आफ्नो लागि त हो भनेर गर्थ्यो होला होइन। सो पहिलाको हिट भएको कारणले हामीलाई नयाँ गीत पनि अझै त्यसलाई जित्नुपर्छ, त्यो गाना हाम्रै अब हामी नै हामीसँगै कम्पिटिसन खेले जस्तो के, त्यो गानाहरूलाई त जित्ने बनाउनु पऱ्यो नि त।
या
सो हामी चाहिँ अब हरेक गीतमा नै अब फुल प्रेसर लाएर होइन, एउटा आफ्नो क्रिएटिभिटी एकदमै बसेर हामी नभनेको पनि पहिलेलाई पनि हामीले झन्डै 8 मन्थ्स त लाग्यो त्यसलाई त्यो ओभरअल अरेन्ज गर्नु, 8 मन्थ्स चाहिँ लाग्यो। सो गर्नु चाहिँ गर्दैछौँ हामी, तर अब दाइले भन्नुभएको जस्तो अब हाम्रो अडियन्स चाहिँ अब मन्त्र सँगसँगै बुढो हुँदै गयो नि त।
गइरहेछ।
सो हाम्रो त्यो एटलिस्ट त्यो हाम्रो सुन्ने जेनेरेसन त्यहाँ छ, अलग्गै छ।
छ छ छ।
सो हामी अब नयाँ गीतहरू पनि अब हामीले उनीहरूलाई सोचेर, अहिलेको जेनेरेसनलाई पनि सोचेर, सो अहिले चाहिँ अलिकति ट्याली गर्दै कम्पोज गर्नु थालेको छौँ क्या। सो म्युजिक पनि अलिकति हाम्रो अब अलिक क्लासिक रक फ्लेभर थियो पुरा, त्यो डिस्टर्सनहरू होइन, जस्तो तिमी बिना वीर गोर्खालीहरू सबै जा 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 छ। योपालि चाहिँ अलिकति टोन डाउन गरेर सो दुइटै फ्लेभर राखेर के, so we are planning something different this time.
मैले पनि त्यो कमेन्ट सेक्सन चेक गर्दै थिएँ, त्यो पहेलीको धेरैजना अडियन्सहरूले चाहिँ त्यही एग्री हुनुभएको छ क्या, मन्त्र कमिङ ब्याक। हामीलाई हाम्रो के अरे हाम्रो पनि चाहनालाई मानिराखेको छ, मान राखेको छ, हामीले के सुन्न चाहेको मन्त्रबाट त्यो राखेको छ मन्त्रले भन्ने। अहिलेसम्म नआउँदाखेरि पनि त्यत्तिकै माया पाइरहनु भएको छ संसारभरि नै।
हजुर
त्यो तपाईँहरूले पहिलो कन्सर्ट गरेको याद छ दाजु, एज अ मन्त्र, अब यो चाहिँ मन्त्र है, अब हामीले गर्नुपर्छ भन्ने सम्झना छ?
सम्झना हजुर, हामीले फर्स्ट कन्सर्ट भनेको चाहिँ राजु दाई, राजु लामा मङ्गोलियन हाट, राजु दाईको कन्सर्ट थियो दार्जिलिङमै, हाम्रै होम टाउनमा। त्यति बेला हामीलाई ओपनिङ दिएको थियो होइन त, फर्स्ट हामीलाई ओपनिङ मन्त्र।
हो, हाम्रो फर्स्ट एज अ
त्यति बेला अब टु बी अनेस्ट क्यामेराको अगाडि हामीले कन्ट्र्याक्ट 5,000 रुपिसमा बजाएको, ओन्ली फर 5,000 रुपिस है। हामी राजु दाई, अब राजु दाई बिग नेम, अहिलेसम्म we respect him lot होइन, अब सधैँ सधैँमा पनि गाउनु भएको छ। सो राजु दाईको ओपनिङ भन्दा स्लो मङ्गोलियन हार्टको ओपनिङ भनेर चाहिँ हामीले फर्स्ट चाहिँ दार्जिलिङमै होम टाउनमा गरेको। त्यहाँदेखि अब राजु दाई त अभियसली उहाँ त एकदमै हिट हुनुहुन्थ्यो त्यो टाइमदेखि नै होइन। र साथसाथै हामी एउटा नयाँ ब्यान्ड भएर हामीलाई पनि एकदमै मन पराइदिनु भयो क्या अडियन्सहरूले, किनभने हाम्रो एउटा त्यो तिमी बिना भन्ने गाना चाहिँ एउटा कम्पाइलेसन एल्बममा पहिल्यै निस्किसकेको थियो। So it was like coming out, अलिकति हुँदै थियो। अन्त हामीले राजु दाईको ओपनिङमा त्यो गीत गर्दाखेरि चाहिँ अडियन्सले सँगसँगै गाइदियो क्या। सो त्यसो हुँदाखेरि चाहिँ अरे हामी पनि सक्ने रहेछ त भन्ने एउटा हुन्छ नि। सो मन्त्र मेन अब हाम्रो एउटा जेल ब्रेकर के भन्ने एउटा सो चाहिँ मङ्गोलियन हार्टको ओपनिङ हो दार्जिलिङमा। त्यहाँदेखि सेकेन्ड चाहिँ हामीले 74 एडीको ओपनिङ गऱ्यो फेरि दार्जिलिङमै, चाहिँ मान्छेले मन पराएर। त्यहाँदेखि that's how हुन्छ नि हामीले अलिकति नेपाली म्युजिक, यस हाम्रो नेपाली रक अब हामी पनि कन्टिन्यू गरौँ, स्टार्ट गरौँ भन्ने चाहिँ हामी अगाडि बढ्दै बढ्दै गएको।
भनेपछि तपाईँहरूले 1974 एडीमा पनि फर्स्ट पर्फर्मेन्स तपाईँहरूले गर्नुहुन्थ्यो त्यतिखेर
ओपनिङ गरेको नि एकचोटि,
गरेको।
ओपनिङ गरेको?
हजुर हजुर, दार्जिलिङमा हो।
ओपनिङ है,
सायद हाम्रो
उहाँहरूको त्यतिखेर
स्ट्रगल रियल हो नि दादा है नि, हो नि, हो नि
फर्स्ट उहाँहरूको त्यति बेला सम्बोधन रिलिज भएको थियो होइन, सम्बोधन रिलिज शताब्दी एल्बम होला, शताब्दी, एड्रिन दाईहरू आउनुभएको।
हो सम्बोधन हो।
है। त्यो पछाडि अब त्यो उहाँहरूको ब्यान्डमा ओपनिङ गर्नुभएको पछाडि तपाईँहरूसँगै कोल्याब गरेको उर्लाबारीमा होइन, त्यतिखेर
हजुर हजुर हो, राइट।
हजुर हजुर हजुर, एड्रिन दाई, हजुर,
तपाईँहरूसँगै कोल्याब गरेर तपाईँहरूको त्यो कुन गाना पो थियो, पिन्जाडा होला, उहाँको पिन्जाडाको सुगा गाउनुभएको थियो त्यतिखेर।
पिन्जडाको सुगा, यस यस यस, हो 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 हो
अनि एकदमै है सबैको त्यो आउँछ दिन,
बजाउनु पनि हाम्रो मन्त्रले बजायो।
हो त। एड्रिन दाईसँग त हामी हङकङ
मन्त्रले बजाएको दाइले गाउनु भएको हो।
पनि गयौँ नि एड्रिन दाईसँग हामी हाम्रो मन्त्रको पनि फर्स्ट हङकङ टुर, त्यसमा एड्रिन दाई पनि हुनुहुन्थ्यो, अझै दुईजना आर्टिस्ट कर्म शेर्पा भाइ र फौता सिंह दाजु हुनुहुन्थ्यो।
ए हो र,
एड्रिन दाईको ब्याकअप हामीले नै गरेको थियो त्यति बेला।
नयाँ नयाँ सुरु हुँदाखेरि त 74 एडीमै के अरे मन्त्रमै होला एड्रिन प्रधान जस्तो नि त्यो एउटा फ्लेभर सुन्दा सँग एउटै मिलेको सुन्दाखेरि चाहिँ त्यस्तो फिल हुन्थ्यो। अब रेडियोमा मात्रै सुन्दा, अब न तपाईँहरूलाई टेलिभिजनमा देख्ने कुरा कहीँ पनि भएन होइन, रेडियोमा सुन्दा चाहिँ त्यस्तो लाग्थ्यो क्या गाना मात्रै सुन्दाखेरि चाहिँ झन् उस्तो यस्तो फ्लेभर। र चाहिँ तपाईँहरूलाई अब यत्रो धेरै मलाई अड्काउन पनि मन छैन, गफ गर्न कति छ, मनभरि छ कुराहरू पोख्न मन छ, सबै सोध्न मन छ तपाईँहरूलाई हरेक। अब फेरि साह्रै लेम्यान पनि हुन्छ होला बेसिक कुराहरू, तपाईँहरूको फ्यान भए पछाडि यसै पनि अब हरेक इन्टरभ्यू त सुन्यो होला होइन, धेरै हामीले सुनेको छ अनि कहाँबाट फर्म भयो, के भयो, किन ब्यान्ड मेम्बर चेन्ज भयो, के भयो भन्ने कुराहरू अरू धेरै छ इन्टरभ्यूहरू तपाईँहरूको होइन। आज युएसको विशेष बनाउन खोजेको मात्रै हो मैले चाहिँ होइन। अनि अब तपाईँहरूको केही नयाँ प्रोजेक्टहरू आउँदैछन् के छ दाजु? अब मन्त्रको के आउँदैछ, नयाँ प्रोजेक्टहरूको प्लानिङहरू छ कि के आउँदैछ?
छ। मैले अघि भनेको थिएँ एउटा इपी हामी गर्दछौँ, त्यसमा चाहिँ 4-5 वटा गीत हुन्छ होला नयाँ एल्बमै ट्राई गर्दछौँ गर्नु त हामी। र गीतहरू चाहिँ गीतहरूको विषयमा अलिकति म भन्न चाहन्छु है।
प्लिज प्लिज
फर्स्ट चाहिँ एउटा गीत छ, आजभन्दा धेरै वर्ष अगाडि गर्न मलाई रेकर्ड गर्न मन लागेको, अलिकति त्यो चाहिँ हामी एज अ ब्यान्ड बस्नुपर्छ, त्यस्तो त्यो गीतको लागि समय दिनु पाएको छैनौँ। र त्यो गीतको एसेन्स चाहिँ के हो भन्दाखेरि गीतको नाम टाइटल चाहिँ छ होमो नेपाली है।
हो भनेको
तर त्यो गीतको बिचको एउटा मलाई मनपर्ने म अलिकति शब्दहरू भनिदिन्छु है।
प्लिज दाजु।
त्यो चाहिँ कस्तो छ भन्नाले, हिमालयको कोखमा बस्ने हाम्रो बानी, हिमालयको कोखमा बस्ने हाम्रो बानी, नलैजाऊ है टाढा टाढा यही मिठो पानी भने यो चाहिँ मैले लेखेको है। र यो यति पार्टको यही बेस, यसमै बेस छ क्या त्यो सङ चाहिँ।
आफ्नै माटोको गीत।
हजुर, त्यो अलिकति आफ्नो उयसको भनौँ न। अर्को चाहिँ एउटा हामी एउटा लभ सङ ट्राई गर्दछौँ, एकदमै स्लो स्लो, एकदमै स्लो टाइपको छ, सबैलाई हुने, अहिलेको जेनेरेसन पुरानो नयाँ सबै जेनेरेसनलाई हुने, र हजार जुनी भन्ने त्यो छ। अनि अझै एउटा छ अर्को चाहिँ कस्तो भन्नाले अब हाम्रो गाउँठाउँबाट धेरै मान्छेहरू विदेश जान्छ नि त है। र एउटा कस्तो भनौँ अब हाम्रो all over the world Nepali डायस्पोरालाई त्यो डेडिकेट गरेर छोडेर आयो त्यो जन्मस्थल भन्ने एउटा सङ छ क्या। त्यसलाई पनि हामी त्यो यो तिनवटा सङ चाहिँ मैले भनिहालेको। र अझै फोर्थ फिफ्थ सङ्ग्स पनि हुँदैछ र हामी र भेरी सुन लाइक हामी रिलिज गर्छौँ इन न्यू गिटार टोन्स भनौँ है, अलिकति पहिलाको पनि कम्बाइन गरेर अहिलेको पनि कम्बाइन गरेर New kind of arrangement है।
New kind of arrangements.
र किनभने एकदमै इम्पोर्टेन्ट हो एज अ म्युजिसियनको, हामी एक्सपेरिमेन्ट हामीलाई पनि गर्नु धेरै जरुरी हो क्या। हामीले फर्स्टमा पनि एल्बम एक्सपेरिमेन्ट गरेर नै हामीले त्यो रिजल्ट पायौँ र अब पनि म त्यही भन्छु। र सायद हामी जस्तै अरू हाम्रो जेनेरेसनको म्युजिसियन्सहरू सोच्दै होला ट्रान्जिसनल गर्नु कि के गर्नु, एक्सपेरिमेन्ट गर्नु कि, र हामी चाहिँ अब त्यो गऱ्यो, हामी सजेस्ट गर्छौँ गर्नै पर्ने रहेछ, किनभने change is the only constant भन्दैन, त्यही भने जस्तै हो नि त। अब the constant is the only change के भन्छ नि, त्यो भन्नाले जस्तै अब चेन्ज हुन्छ हुन्छ, आउँछ आउँछ होइन, र त्यसलाई एक्सेप्ट गर्नै पर्ने रहेछ क्या।
हुन्छ, हुनु पनि पऱ्यो नि त। हो हो।
हामी पनि अब हामी त्यो होइन हामी ओल्ड स्कुलमै बस्छौँ त्यो होइन रहेछ, अलिकति हामी पनि त्यस एज हुँदै गएपछि क्या अलिकति हामी पनि यो पेसेन्ट हुँदै जाँदो रहेछ, वेलकमिङ हुँदै जाँदो रहेछ, मोर ओपन है। र मलाई त्यस्तो लाग्छ। सो एक्सपेरिमेन्टल म्युजिक गर्नु जरुरी पनि छ,
छ, अरूलाई पनि सजेस्ट गर्नुहुन्छ त्यसो गर्नु, किनभने आफ्नो आफ्नो कम्फर्ट जोनमा बस्नुभन्दा अलिकति एक्सप्लोर गरौँ भन्ने।
अरूलाई पनि सजेस्ट गर्छु होइन। हो एक्ज्याक्टली हो नि।
नाइस। है, हाम्रो लिसनरहरू अब बुढो हुँदै जाँदैछ जस्तो लाग्दैन त?
अघि मैले भनिहालेँ त, मन्त्र सँगसँगै बुढो हुँदै जाँदैछ।
अघि पनि भन्दै थियो बुढो हुँदैछ है, त्यो प्रेसर त्यो भएर चाहिँ अब नयाँ नयाँ जेनेरेसनलाई पनि क्याचअप हुने खालको, नयाँ नयाँ जेनेरेसनलाई पनि थाहा होस् कि मन्त्र थाहा छ सबैलाई, तर अब उनीहरूलाई धेरैभन्दा हामी अब हाम्रो जेनेरेसनले धेरैवटा गीत जान्दछ, तपाईँहरूको मुखाग्रै गरिदिन्छ, 10-15वटा गाना त फटफटफट भनिदिन सक्छ। मतलब अहिलेको जेनेरेसनलाई चाहिँ अब थोरै गानाहरू मात्रै उनीहरूलाई सम्झना छ होइन, त्यसो।
हजुर
अब मन्त्रको आफ्नै युट्युब च्यानल छ, प्रायः गानाहरू बनाउँदा युट्युब आफ्नै युट्युबबाट रिलिज गर्नुहुन्छ।
बाट नै हजुर रिलिज गर्छौँ हजुर।
के भन्नुहुन्छ हाम्रो अडियन्सहरू? अब मेरो थोरै लिसनर हुनुहुन्छ र पनि यदि तपाईँहरूलाई मन्त्रको official YouTube channel like share subscribe गरेर नयाँ नयाँ गानाहरू पनि तपाईँहरूले त्यहाँ सुन्न सक्नुहुन्छ। मन्त्र ब्यान्ड अफिसियल छ होइन,
मन्त्र Band official
मन्त्र band office.
मन्त्र ब्यान्ड अफिसियल।
च्यानल हजुर
भर्खर नयाँ 8-9 महिना अगाडि पहेली गाना पनि रिलिज भएको छ होइन, धेरैजनाले सुन्नुभएको छ। भिडियो पनि एकदम राम्रो भएको छ गानाको, एकदम युनिक भिडियो भएको छ, मतलब एकदम रिच छ भनौँ न।
हजुर।
हजुर।
त्यहीँ दार्जिलिङ अथवा बाहिर कता बनाउनु भयो होला त्यो भिडियोको?
सो होइन, लास्ट इयर हामी यही टाइममा मे महिनामा लास्ट इयर हामी अस्ट्रेलिया टुरमा थियौँ। सो त्यो चाहिँ अस्ट्रेलियाबाट फर्किने बेलामा मेलबर्नमा सुट गरेको। हजुर, उतै सुट गरेर एडिटर चाहिँ हामीले आफै गऱ्यौँ।
उहीँ सुट गरेर भ्याएर आउनु। नाइस, दामी भएछ। तपाईँ भ्लगर पनि भन्नुभएको छ आजकल भोलि त।
होइन, भ्लग चाहिँ मलाई भ्लग चाहिँ कस्तो भने मलाई अब ट्राभल गर्दाखेरि त्यो एउटा मेमोरी लिएर जानु मनपर्छ, पहिल्यैदेखि मनपर्छ। मैले पहिला 2006मा हङकङ जाँदाखेरि त्यति बेला ह्यान्डिक्याम हुन्थ्यो क्या, यस्तो क्यामेरा फोन त थिँदै थिएन। ह्यान्डिक्यामको टाइमदेखि नै मैले बनाउने गर्थेँ अलिअलि अलिअलि गर्दै नि। अनि अहिले त झन् अब सजिलो भइहाल्यो, फोनमै भइहाल्छ होइन।
हो,
सो अहिले चाहिँ अलिअलि क्याप्चर गरेर अब हरेक टुर त गरिरहनु मिल्दैन पनि, एकदम बिजी हुन्छ, एडिट आफै गर है। सो यस्तो स्पेसल टुर्सहरूको चाहिँ जस्तो मैले युएसको पनि स्टार्ट गरिसकेको छु, यत्रो लामो छ, अब फेरि रातभरि बसेर एडिट गर्दा अब यो बिचको फ्री टाइममा नि, जस्तो हामी सन्डे मन्डेदेखि त फ्री छ नि त अलिकति, त्यसमा एडिट गरेर बिस्तारै छोड्दै छोड्दै त्यसो गर्दै। सो मेरो आफ्नो एउटा त्यो के भन्ने एउटा
भ्लग के अरे सोख
प्यासन हो, interest
passion apart from music, apart from guitar भनौँ न एउटा।
passion. हेर्नु न, अब दिनानुदिन संसार चेन्ज भइरहेछ, मतलब इन्भाइरोमेन्टल्ली पनि कता कता बिग्रिरहेको छ, अनि अब वर्ल्ड पनि सुरु भइरहेछ, अनि के भने यो चिजहरू मेटेर जान्छ कि दादा, त्यो राख्नुभयो, रेकर्ड गर्नुभयो भने चाहिँ हामीलाई सधैँभरिलाई रहिरहेका त्यो,
हो नि,
हो
अनि त्यो अरू कुराहरू मेटेर जान्छ, त्यो मेमोरिजहरू त अब चाहँदा पनि मेटिँदैन नि।
हो नि,
त्यो भएर जरुरी छ, रेकर्ड गर्नु जरुरी छ। फेरि तपाईँहरूको यो त अब यसो ब्यान्डकै भ्लग छ होइन, ब्यान्डकै भ्लग आउँछ, अनि इम्पोर्टेन्ट पनि छ, अरूले पनि सिक्नु जरुरी छ होइन।
हजुर, हो नि,
एउटा किन्न पनि पाइँदैन कि त्यो सम्झनाहरू फेरि,
हो
पाउँदैन पाउँदैन, हो नि, हो नि,
अनि यस्तो मौका फेरि जसुकै जहीँ मिल्दैन पनि।
पक्का पक्का।
I'm so happy to have you here दुवैजनालाई होइन, I'm so happy, खुसी लाग्यो आज मन्त्र ब्यान्डको भोकलिस्टसँग, गिटारिस्टसँग ब्यान्डै आज मैले यो स्टुडियोमा हुनुहुन्थ्यो भर्खरसम्म नै होइन, पाउँदाखेरि I'm so happy to have you all here.
भाइलाई पनि thank you so much, thank you so much.
अनि एसएन इन्टरटेनमेन्टलाई पनि मनैदेखि धन्यवाद दिन मन छ।
एसएन इन्टरटेनमेन्टले मलाई धेरैवटा कार्यक्रमहरूमा पनि सम्झिरहेको हुन्छ होइन।
हजुर।
हाम्रो निरज ब्रदर, अल सबैजना एसएन इन्टरटेनमेन्ट टिमलाई पनि मनैदेखि धन्यवाद दिन्छु। सम्झिरहनु भएको छ, सम्झिँदै गर्नु होला। भएर मिलेर काम गर्दाखेरि अगाडि बढ्न सकिन्छ। र युएसमा जति पनि टुरहरू अहिले अब मन्त्रको गर्नुभएको छ, सबैलाई पनि गुड लक। अनि अडियन्सहरू जति पनि हुनुहुन्छ आफ्नो सिटीमा ट्राभल गरेर पनि हेर्न सक्नुहुन्छ। फेरि यो मौका नआउन सक्छ, मन्त्र ब्यान्ड फेरि युएस नआउन सक्छ होइन, केही भइगयो अब प्लानिङहरू चेन्जेसहरू भइरह्यो भने फेरि कोभिड आउला के होला, धेरै समय पर्खिनु पर्ने हुन्छ। बरु बेटर अहिले नै नजिकको ठाउँमा स्टोरमा अथवा एसएन इन्टरटेनमेन्टको अनलाइनमा अथवा अरू के गरिरहेको अनलाइन को फेसबुक पेजहरूमा पनि टिकटहरू एभाइलेबल छ, प्लिज किनिदिनु होला। सबैजनाले आएर हेरौँ, रमाइलो गरौँ। र हेरिसबर्गमा 25 तारिक अब आज बेलुका कार्यक्रम छ, आएर हेर्न नबिर्सिनु होला है त। हस्, thank you so much.
Thank you so much हजुर।
Thank you.
कस्तो।